खन्ज्याङ खुजुङ गर्दै गर्दै हालत खराब भइसकेको थियो।
तर जब हामी सिक्लेसको गाउँ पुग्यौँ नि, सबै हालत ठिक भएर आयो।
ठिक पनि किन नहोस्, जब सिक्लेसको हावाले छोएपछि त पुरा दुखेको ज्यान पनि फ्रेस भएर आयो। तर साथीहरू, सायद चितवनमा बसेर होला, सिक्लेसको हावा र जुन पहाडै पहाडको टुप्पोमा रहेको गाउँको बस्तीले मन छुट्टै आनन्द बनायो। यही आनन्द महसुस लिएको बेला झन होमस्टेमा हामीलाई गरेको स्वागतले अझै मनलाई सुकुन नै बनायो। अब होमस्टे पुगेपछि फटाफट केही नसोची हामी आफ्नो रुमतिर हेर्न गए। रुम पनि ओके नै थियो र पुरै फ्रेस भएपछि त मेरो कानले त पुरै गीत बजेको पो सुन्यो। के गर्नु साथीहरू, अब त डान्स कोरियोग्राफर पर्यो। गीत सुन्ने बित्तिकै दौडिँदै सरहरूसँग मस्त नाच्न थाले। त्यसपछि रात बिस्तारै ढल्किँदै गयो, चिसो पनि त्यस्तै बढ्न थाल्यो। यही चिसो हटाउन हामी सबै सर म्यामहरू आगो ताप्दै, मासु पोल्दै, गीत गाउँदै, नाच्दै मस्तसँग रमाइलो गर्दै गर्दै झ्याप्पै लाएर भोक लाग्यो। त्यसपछि त्यहाँको लोकल खाना कति मिठो भन्दै मस्त खाएर रुमतिर भुक्लुक्क गएर सुत्यौँ। निन्द्रा पनि यस्तो मिठो लागेको थियो नि, बिहान नि कति चाँडो उज्यालो भएको पत्तै भएन। बाहिर आएको त सेतो सेतो के हो भनेर त्यहाँको दाइलाई सोधेको त त्यो दाइले त हिमाल टल्केको भन्नुभयो। म त पुरै रेडी भएर त्यो हिमाल नजिक गएँ। जब म हिमालको नजिक पुगेँ, मलाई यस्तो सुकुन मिल्यो कि केही दिन यही हिमालको छेउमा बसिरहन पाऊँ जस्तो लाग्यो। तर साथीहरू, तपाईँहरू यदि प्रकृतिको सुन्दरता, सुन्दर मौसम मन पराउनुहुन्छ भने यो ठाउँ तपाईँहरू घुम्न नै पर्छ। यही सुन्दरतालाई हेर्दा हेर्दा समय बितेको पनि थाहै पाएन। त्यसपछि हामी हाम्रो होमस्टेतिर फर्क्यौँ र मजाले खानासाना खाएर त्यहाँबाट हामीलाई बिदाई गराएर हामी हाम्रो ठाउँ चितवनमा फर्क्यौँ। यदि साथीहरू तपाईँहरूलाई अझै सिक्लेसको बारेमा कुराहरू जान्नु छ या हेर्नु छ भने मैले युट्युबमा पुरै भिडियोको एक्सपोज गरेको छु, हेर्नु होला है त।